Hello everybody and welcome back to my channel. FIFA World कपको ग्रुप स्टेजको राउन्ड थ्रीमा हामी आइपुगेका छौँ। अन्तिम राउन्ड, त्यस पछाडि को अगाडि बढ्छ, को अगाडि बढ्दैन, पोल कस्तो बन्छ, क्वार्टर फाइनलमा, राउन्ड अफ 32मा, राउन्ड अफ 16मा, सेमी फाइनल्समा, फाइनलमा कसरी जान सक्छ, कस्ता कस्ता टिमहरूसँग लडाइँ हुन सक्छ, यी चिजहरू हामीले देख्न सक्छौँ। कुन टिमसँग कुन टिम पर्न सक्ने सम्भावना छ, के हुन्छ, त्यो चाहिँ म छुट्टै भिडियो बनाउँछु। यो भिडियो धेरै नै लामो हुन्छ त्यो बनाउँदै गर्दाखेरि, तर यस भिडियोमा चाहिँ मैले प्रेडिक्सन गर्नेवाला छु राउन्ड थ्रीको म्याचेसहरूको। Will do the prediction. हामी सिधै जाउँ फिक्सर्सतिर जाउँ, राउन्ड थ्रीमा जाउँ। बोस्निया हर्जेगोभिना कतार। बोस्निया हर्जेगोभिना कतार ठिक ठिकै खेलिरहेका छन्। Not the best game, not the bad game. क्यानाडासँग draw खेल्दा पनि स्विजरल्यान्डको 4 खाए। कतार 1-1 स्विजरल्यान्डसँग अन्तिम मिनटको कुरा चाहिँ, तर यता दुईवटा रेड कार्ड भएर पनि कतारलाई गाह्रो पऱ्यो। क्यानाडा 6-0 हानिदिए होस्ट नेसनले। बोस्निया एन्ड हर्जेगोभिनाको कतारसँग छ। कतार गेम पनि त्यति राम्रो देखेको छैन मैले योपालि चाहिँ। कतार ऱ्याङ्किङमा माथि भए तापनि I think बोस्नियाले कतारलाई हराउँछ होला। अहिलेसम्म अघिल्लो पालि 1-1 भएको रहेछ, त्यति साह्रो डिसाइडर केही भएको रहेछ, तर बोस्नियाले कतारलाई हराउँछ जस्तो लागेको छ मलाई यो गेम चाहिँ। र I think Bosnia will have a chance, किनभने बोस्नियाले I think Bosnia will have a chance, किनभने बोस्नियाको 4 पोइन्ट्स आउन सक्छ। So Bosnia will have a chance अगाडि जाने चाहिँ बेस्ट थर्ड भएर पनि। Let's see what happens. Bosnia र कतारको चाहिँ मलाई बोस्नियाले जित्छ जस्तो लाग्छ यो गेम चाहिँ। त्यसपछि स्विजरल्यान्ड क्यानाडा, अब एकदमै टाइट गेम हुनेवाला छ स्विजरल्यान्ड क्यानाडा, तर स्विजरल्यान्डबाट अझै त्यो खाले खेल अझै मैले देखेको चाहिँ छैन चाहिँ 4-1 त हाने, तर पनि स्विजरल्यान्ड अझै जुन खतरा खेल्न पर्ने त्यो खेलेको अझै मानिनँ मैले, कतारसँग पनि मिस धेरै गरेर। तर क्यानाडा होस्ट नेसन भएको भएर Canada are playing really really good, एकदमै राम्रो खेलेको छन्। जोनाथन डेभिड भन्ने प्लेयर बबाले खेलिरहेका छन् होइन। सो I think क्यानाडाले यो गेम चाहिँ होस्ट नेसन भएको भएर, क्यानाडामै हुने भएको भएर Canada I think they will win this game. Table top गर्छन्, आफ्नो ग्रुप टप गर्छन्, अगाडि बढ्छन् जस्तो लाग्छ मलाई स्विजरल्यान्ड भर्सेस क्यानाडाको गेम चाहिँ। त्यस पछाडि अर्को गेम छ मोरोक्को हैटी। स्कटल्यान्डसँग त्यति अझै बवाल खेल्न सकेन, तर मोरोक्को हैटीमा चाहिँ अब हैटी अलरेडी आउट पनि भइसक्यो। हैटीलाई राम्रै गेम खेल्न चाहिँ खोज्छ होला निस्किने बेलामा, तर पनि Morocco are too good for them. मोरोक्कोले हैटीलाई बिट गर्छ, चाहिँ कति गोलले बिट गर्छ भन्ने कुरा हो फर्स्ट र सेकेन्ड हुनको लागि। त्यस पछाडि यता Brazil Scotland Brazil, this can be a tight game, तर स्कटल्यान्ड त्यति बवाले चाहिँ खेलिरहेको छैन। स्कटल्यान्डमा त्यति चिनेका प्लेयरहरू छन्, तर पनि स्कटल्यान्ड त्यस्तो बवाले चाहिँ खेलिरहेको छैन। I think Brazil Neymar आउने पनि कुरा छ। सो ब्राजिल I think Brazil स्कटल्यान्डलाई जित्छ होला। बढीसम्म भएछ भने ड्र हुन सक्ने पनि सम्भावना छ। स्कटल्यान्डले चाहिँ ब्राजिललाई जित्न सक्ने सामर्थ्य अलिक छैन कि जस्तो लाग्छ मलाई चाहिँ, तर you never know. ब्राजिलमा नेमार आइसकेपछि अझ धेरै अट्याक हुन सक्ने, अझ धेरै चान्सेसहरू क्रिएट हुन सक्ने छ। सो ब्राजिल स्कटल्यान्ड, ब्राजिल जित्छ जस्तो लाग्छ मलाई चाहिँ। अहिलेसम्म ब्राजिलले चारचोटि जितेको, एकचोटि ड्र भएको रहेछ। अघिल्लो अघिल्लो गेम्सहरू हेर्ने भने 2011को भयङ्कर अगाडि गेम भएको रहेछ ब्राजिल स्कटल्यान्ड। त्यस पछाडि check Republic Mexico. Check Republic Mexico, Mexico looking really really good, already qualify भइसक्यो। चेकियाको त्यति राम्रो गेम आएको चाहिँ छैन, त्यति भयङ्कर गेम आएको चाहिँ छैन। Mexico playing really really good, अझै बवाल त बेस्ट त खेलेका छन्, तर पनि राम्रो खेल खेलेका छन्। सो मेक्सिकोले चेकियालाई हराउँछ जस्तो लाग्छ मलाई यो गेम चाहिँ। त्यस पछाडि South Africa South Korea. South अफ्रिकाको त्यति राम्रो गेम चलेको छैन। साउथ कोरिया ठिकै खेलेको छ, तर साउथ अफ्रिकाको त्यति राम्रो गेम चाहिँ चलेको छैन। So I think South Korea should win this game. South कोरियाले जित्ने बित्तिकै साउथ कोरिया र मेक्सिको अगाडि बढ्छन्, चेकिया र साउथ अफ्रिका आउट हुन्छ जस्तो लाग्छ मलाई। ग्रुप ए को म्याचेसहरू, यो चाहिँ म्याचेसहरू फेरि एउटै टाइममा हुँदैछ है। एउटा गेमको रिजल्टले अर्को गेम नबिग्रियोस् भने एकैचोटि एउटै टाइममा दुइटै गेमहरू किकअफ हुन्छ ग्रुपको चाहिँ। त्यस पछाडि फ्राइडे कुरासाओ आइभरी कोस्ट। कुरासाओले खत्रै खेल्दै लास्ट टाइम आउट त कुरासाओ इक्वेडरसँग 0-0 खेल्दै, किप्पर रुम भन्नेको बवाल बवाल पर्फर्मेन्स। जर्मनीसँग आइभरी कोस्ट हाल्यो, राम्रो खेलेको थियो गेम चाहिँ, तर हार्यो। र कुरासाओ आइभरी कोस्ट चाहिँ I mean Curaçao are doing great, राम्रो नेसन, सबैभन्दा कम पपुलेसन भएको नेसन हो, तर पनि आइभरी कोस्टले कुरासाओलाई चाहिँ योपालि हराउँछ नि है। कुरासाओको त फेरि टेल यही इन्ड हुन्छ जस्तो लागेको छ मलाई। आइभरी कोस्टले कुरासाओलाई हराउँछ जस्तो लागेको छ मलाई यो गेम चाहिँ। हेर्न सक्छ कुरासाओ फोर्थमा छन्, आइभरी कोस्ट थ्रीमा। सो जित्ने बित्तिकै उनीहरू सेकेन्ड भएर अटोमेटिक क्वालिफाई हुन्छ। जर्मनी त अलरेडी क्वालिफाई भइ नै सके। जर्मनीको गेम चाहिँ इक्वेडरसँग छ। Ecuador I think they will give everything, मजासँग लड्छन् होला, तर पनि जर्मनी are good, Germany राम्रै खेलिरहेको छ, उनीहरू त बवाल खेलिरहेको छ। सो जर्मनीसँग चाहिँ I think यिनीहरूको चाहिँ जर्मनी र आइभरी कोस्टमा चाहिँ जहाँसम्म लाग्छ मलाई जर्मनीले आइभरी कोस्टलाई हराउँछ होला। आइभरी कोस्टले बढीसम्म गऱ्यो भने ड्र गर्न सक्ने सम्भावना देख्छु मैले, तर त्यो पनि आउँछ जस्तो लागेको छैन। Ecuador might be out of the World Cup एकदमै छिटो नै। जापान स्विडेन, जापान प्लेइङ बबाल बबाल फुटबल। सो जापानले स्विडेनलाई हराउँछ नै भन्छ। स्विडेन नराम्रै टिम त होइन, तर लास्ट टाइमहरू चुटाइ खायो जापानले, कति हान्यो स्विडेनलाई भन्ने पर्छ। स्विडेनले अलिक कम गोल खान पायो भने त थर्ड भएर जान पनि सक्छ। Let's see what happens, तर जापान जित्छ जस्तो लाग्छ मलाई यो गेम चाहिँ। सायद ट्युनिसिया नेदरल्यान्ड्स, ट्युनिसिया नेदरल्यान्ड्स पनि Tunisia are really really poor. नेदरल्यान्ड्सले कम्फर्टेबल, नेदरल्यान्ड्सले यिनीहरूलाई हराउनु that should be a comfortable job for Netherlands. त्यस पछाडि पाराग्वे अस्ट्रेलिया, पाराग्वे र अस्ट्रेलियामा चाहिँ I think Australia Paraguay जे पनि हुन सक्ने एकदमै टाइट गेम छ।
तर पनि स्लाइट एज अस्ट्रेलियाले जित्छ जस्तो लाग्छ मलाई। बढी भएछ भने प्याराग्वेले ड्र खेल्न सक्ला जस्तो लागेको छ। अस्ट्रेलिया अगाडि बढ्छ कि जस्तो लागेको छ मलाई चाहिँ हेर्दै गर्दाखेरि। अस्ट्रेलिया 3 पोइन्ट्समा, प्याराग्वेको पनि बेस्ट थर्डबाट जान चाहिँ सक्ने सम्भावना छ। त्यस पछाडि टर्की युएसए, टर्की आउट भइसक्यो। अब अन्तिम गेम राम्रो खेल्न सक्छन् होला, तर पनि USA are too good man. USA are लास्टै बल खेलिरहेका छन् युएसए चाहिँ। र युएसएले जहाँसम्म लाग्छ 3 विन्स आउट अफ 3 गरेर उनीहरू अगाडि बढ्छन् जस्तो लाग्छ मलाई यो गेम चाहिँ। USA versus Turkey. Norway France बवाल match, Erling Haaland versus Kylian Mbappe. Norway राम्रो खेलिरहेको छ, अस्ति सेनेगलले चाहिँ प्यानिक अट्याक दिइराखेको अन्तिम अन्तिमतिर, तर पनि they got the victory. अब हालान्डले त हामीले जित्छन् होला भनिदिइसकेको छ फ्रान्सले, र मलाई पनि हालान्डसँग सहमति जनाउँदै फ्रान्सले नर्वेलाई हराउँछ जस्तो लागेको छ। France versus Norway, Mbappe versus Haaland, this is going to be crazy बवाल गेम हुने, this is going to be crazy crazy game of football. Norway versus France. Senegal इराकलाई जसै जित्छ, तर कति गोल हानेर जित्छ र बेस्ट थर्ड प्लेस टिम भएर अगाडि बढ्न सक्छन् सक्दैन भने सेनेगलले राम्रै गोल 3-4 गोलै हानेर इराकलाई जित्छ जस्तो लाग्छ मलाई यो गेम चाहिँ। Senegal versus Iraq. Cape Verde versus Saudi Arabia. है कुरासाओलाई मैले आउट गरे तापनि केप भर्डेले चाहिँ यो गेम जित्छ जस्तो लागेको छ, किनभने स्पेनसँग ड्र खेले, उरुग्वेसँग ड्र खेल्यो भने साउदी अरेबियाले त जित्न सक्ने सम्भावना धेरै देख्छु मैले। सो केप भर्डेले यो गेम जितेर वर्ल्ड कपमा अझै अघिल्लो बाटो रोज्छन् कि जस्तो लागेको छ मलाई केप भर्डे भर्सेस साउदी अरेबिया। त्यस पछाडि युरुग्वे स्पेन, युरुग्वेले गोल निकाल्नै सकिरहेको छैन, के हो के खेलिरहेको छ। सो स्पेन र Uruguay, Spain are looking really really good. Saudi अरेबियाले 4 पनि ठोके। सो स्पेनले युरुग्वेलाई हराउँछ र Uruguay might be out of the World Cup group स्टेजबाट नै। त्यस पछाडि इजिप्ट इरान, इरान पनि एकदमै राम्रो खेलिरहेको छ। इरानले ड्र पनि निकाल्न सक्छ कि जस्तो लागेको छ मलाई यो गेम। विन त अलिक गाह्रै होला, तर इजिप्टले जित्छ होला। Egypt versus Iran, this is going be crazy crazy game. त्यस पछाडि New Zealand versus Belgium. New Zealand सायद यो ग्रुपकै कमजोर टिम होला, तर पनि they are hanging on, किनभने टेबलमा त्यति धेरै उतार चढाव छैन नि त, किनभने न्युजिल्यान्डको 1, बेल्जियम 2, इरान 2 छ। तर बेल्जियमलाई I think योपालि चाहिँ बेल्जियमले विन निकाल्छ, योपालि चाहिँ बेल्जियम विन निकाल्नै पर्छ बेल्जियमले। पछाडि क्रोएसिया र घाना, क्रोएसिया पनि टेबलमा अलिकति तल तल देखिरहेका छन्, किनभने क्रोएसिया हामीले हेर्न सक्छौँ, क्रोएसिया चाहिँ यहाँ 3 पोइन्ट्समा छन्, यता 4-4 आएको छ। तर क्रोएसियाले घानासँग, घानाले जित्न अलि अप्ठ्यारो नै होला, राम्रो खेलेको छ घाना, तर ड्रसम्म चाहिँ क्रोएसियाले खेल्छन् जस्तो लागेको छ मलाई। Best third place team भएर क्रोएसिया अगाडि बढ्छन् जस्तो लाग्छ मलाई, किनभने Ghana are looking really really good योपालि चाहिँ। पनामा इङ्ल्यान्ड, अब पनामालाई चाहिँ इङ्ल्यान्डले सजिलैसँगै हराउनुपर्छ, टेबल टपर भएर नै अगाडि बढ्छन् जस्तो लागेको छ मलाई चाहिँ England versus Panama. Colombia Portugal, Colombia Portugal, this can be a tricky game. अब पोर्चुगलको गेम त राम्रो देखियो, तर सेकेन्ड हाफ अलिकति बवाल देखिएको थिएन। Colombia playing really really good, Luis Diaz एकदमै बवाल फर्ममा छ। सो यो गेम चाहिँ मलाई ड्र हुन्छ जस्तो लागेको छ। I want Portugal to win and top the group, तर पनि यो गेम चाहिँ रियलिस्टिकली भन्नुपर्दा ड्र हुन्छ जस्तो लागेको छ मलाई, पोर्चुगल भर्सेस कोलम्बिया। त्यस पछाडि DR Congo Uzbekistan, DR Congo Uzbekistan चाहिँ अब कङ्गो बवाल खेलिरहेको छ, उज्बेकिस्तानको खासै गेम देखिएन। आज पनि कोलम्बियालाई कङ्गोले ब्याटल दिएकै होस्, कङ्गोले I think उज्बेकिस्तानसँग विन निकाल्छ जस्तो लागेको छ मलाई यो गेम चाहिँ। DR Congo versus Uzbekistan, Congo playing really really good. Algeria Austria tricky game छ, अल्जेरियाको पनि राम्रो गेम देखिनँ मैले, अस्ट्रियाको पनि राम्रो गेम देखिनँ मैले, तर पनि अस्ट्रिया र उसको कोच राल्फ राग्निक हेर्दै गर्दाखेरि अस्ट्रियाले अल्जेरियालाई चाहिँ हराउँछन् जस्तो लागेको छ मलाई यो गेम चाहिँ। त्यस पछाडि जोर्डन भर्सेस अर्जेन्टिना, अब यो त अर्जेन्टिनाले स्वतः जित्ने गेम, जोर्डनले कति गोल हानेर जित्ने, मेसीले कति गोल हान्ने भन्ने कुरा हो। So I think Argentina will surely win this game. Table top भएर अगाडि पुगि नै सके क्या, राउन्ड अफ थर्टीले क्वालिफाई भइ नै सक्यो। सो टेबल टप भएर नै अगाडि बढ्छन् जस्तो लाग्छ। This are a very very quick prediction, एकदमै क्विक प्रिडिक्सन गरेँ मैले। तपाईँहरूलाई कुन टिम अगाडि जाला, कुन टिम पछाडि जान्छ होला, कस्तो हुन्छ होला, please let me know in the comments. केही समयमा नै, केही घन्टामा नै रातिसम्म चाहिँ कसरी टिम्सहरू अगाडि बढ्न सक्छन्, को को पर्न सक्छन् ब्राकेटमा, एउटा फर्स्टको, सेकेन्डको, थर्डको को क्वालिफाई हुन सक्छन् र ब्राकेट त्यो पोल के को कोसँग भिन्ने, को कोसँग भिन्ने, क्वार्टरमा कोसँग पर्ने, राउन्ड थर्ड कोसँग पर्ने भन्ने एउटा भिडियो पनि बनाउँछु। सो प्लिज सब्सक्राइब गरेर राख्नु होला, सेयर गर्नु होला, कमेन्ट गर्नु होला। Thank you for watching. Jay FIFA world cup.